नमस्कार। आज मलाई केही कुरा भन्न मन लाग्यो। केही दिन अगाडि रास्वपा पार्टीको प्रथम महाधिवेशन चितवनमा हुन गएको थियो। सो कार्यक्रममा देशका पार्टी प्रतिनिधिहरूलाई नै बोलाएको थियो। देशका विभिन्न पार्टी प्रतिनिधिहरू त्यहाँ उपस्थित हुनुभएको थियो र कार्यक्रम सत्रको समयमा अतिथिहरूलाई शुभकामना राख्न समय उपलब्ध गराउनु भएको थियो र सबै प्रतिनिधिहरूले आफ्नै प्रकारको त्यहाँ विचारहरू प्रकट गर्नुभयो र शुभकामना दिनुभयो र रास्वपा प्रतिनिधिहरूले पनि आफ्ना आफ्ना विचारहरू राखेको सुन्न पाइयो, देख्न पाइयो। कार्यक्रम सके पछाडि उहाँहरूको बन्द सत्रको समय सुरु हुन गइरहेको थियो। त्यही बिचमा कार्यक्रम उद्घाटन सत्रको समय पछाडि एकजना सांसदले ती बोलाइएका प्रतिनिधिहरूलाई तुच्छ शब्दले गाली गरेको सुन्दा देख्दा अचम्म पनि लाग्यो। भन्छन् नेपाली एउटा उखान छ, उल्फोको धन फुपूको सराद भन्ने एउटा उखान छ। त्यसलाई नै त्यो शब्दले चाहिँ त्यही भएको जस्तो लाग्यो मलाई कि एउटा दुःखै बिना संसद भएको परिणाम होला त्यो र त्यस्ता शब्दहरू प्रहार गरेको होला। त्यो शब्दहरूले ती प्रतिनिधिहरूलाई तुच्छ शब्दले गाली गरेको सुन्दा लाग्यो मलाई श्रम संस्कृति पार्टीले चाहिँ सही निर्णय गरेछ भन्ने लाग्यो। त्यस्तै गरेर सबै पार्टी प्रतिनिधिहरू श्रम संस्कृति पार्टीकै लाइनमा हिँडिदिएको भए रास्वपा पार्टीको कार्यक्रम कस्तो बन्थ्यो, एउटा भिन्दै प्रकारको कार्यक्रम देखिन्थ्यो होला, हुन्थ्यो होला। तर त्यहाँनिर त परम्परागत शैली र विचारअनुसार ती प्रतिनिधिहरू त्यहाँ उपस्थित हुनुभयो। सबैको कार्यक्रममा जानुपर्छ, आफ्ना विचारहरू राख्नुपर्छ, आफ्नो विचार आफ्नो ठाउँमा हुन्छ। पार्टीको विचार पनि त्यही हो, पार्टी पार्टीको आफ्नो आफ्नो विचार छन्, आफ्नो आफ्नो लाइन छन्, त्यो अनुसार जानुपर्छ। तर एकले अर्कालाई आमन्त्रण गरेको ठाउँमा एउटा त्यहाँ त आत्मीयता झल्किने र झल्काउने ठाउँ हो, शुभकामना दिने ठाउँ हो, सबैले त्यसै गर्छन्। त्यही परम्परागत हिसाबले त्यहाँ प्रतिनिधिहरू उपस्थित हुनुभयो। तर त्यसको पछाडि एकजना सस्तो सांसद भन्छु म उहाँलाई, किनभने धेरै दुःख नगरिकन एउटा हावाहुन्डरीमै आउनुभएको सांसद पर्नुहुँदो रहेछ क्या, उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो, नत्र भने त्यसरी भन्न सकिँदैन र भन्न मिल्दैन पनि। कोही कसैका लागि सधैँभरि आँखाको नानी यो संसारमा हुने व्यक्ति कोही पनि हुँदैन, कोही पनि छैन, दुधले नुहाएको कोही पनि हुँदैन। साना ठुला गल्तीहरू कमजोरीहरू हुन्छन्, ती गल्ती कमजोरीहरूलाई सुल्झाउँदै अगाडि बढ्नु हाम्रो दायित्व हो। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। जानी जानी गल्ती गरेको र अन्जानमा गल्ती गरेका यी पनि छुट्याउन सक्नुपर्छ। जानी जानी गल्ती गरेको हो भने कानुन छ, कानुनको कठघरामा उभ्याउनुपर्छ। तर कुनै पनि विनाश गरेर, तहस नहस गरेर देशलाई नै खरानी बनाएर चाहिँ होइन, देशलाई जोगाउँदै जनतालाई पनि जोगाउँदै ती विधि र विधानसङ्गत हिँड्न सक्नु चाहिँ सामर्थ्य हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अनि त्यो हर्क साम्पाङले ठिक गरेको हो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ, मेरो भनाइ कस्तो लाग्यो है? मन पर्यो भने कमेन्ट गर्नुहोला, मन नपरे पनि कमेन्ट गर्नुहोला। मलाई चाहिँ यस्तै लाग्यो, मेरो चाहिँ विचारमा हर्क साम्पाङले ठिक गरेको नै हो रहेछ, त्यति गाली खानु पर्दैन थियो, किनभने अनुहार देखाइएन, अनुहार नदेखेपछि गाली त खाइएन। उहाँहरू त अनुहार देखाउनु भयो, गाली खानुभयो, त्यो गाली खान आउनु कुनै ठिक थिएन। हातमुख त सबैको जोडिएकै थिए, त्यहाँ आएर पेट भर्नु पनि त्यत्रो थिएन। त्यसले गर्दाखेरि यो विचार मैले यहाँ राखेँ। हवस् त, धन्यवाद, नमस्कार।